पछिल्लो समय सरकारी जग्गामाथि जे जस्तो दोहन भइरहेको छ, यो अवस्थालाई हेर्दा यस्तो लाग्छ मानौ यो देशमा पैसाको लागि जे पनि हुन्छ र पैसा र पहुँचले जे पनि गर्न सकिन्छ। आखिर नेपाल ट्रस्ट अन्तर्गतका सयौं रोपनी जग्गाहरू कौडीको भाउमा भाडामा किन दिँदैछ सरकार? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी, त्यसैगरी नेपाली कङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही र नेपाल कम्युनिस्ट पार्टीका सांसद गजेन्द्र महत। रेग्मीजी, तपाईँबाटै सुरु गरौँ। यो के भएको मुलुकमा नेपाल ट्रस्ट अन्तर्गतको जग्गाहरू जसरी भाडामा दिँदैछ, त्यो पनि 2-3 वर्षको लागि होइन, विक्रम सम्वत 3001 सम्मको लागि, अबको 25 वर्ष पछाडिसम्मको लागि, आजबाट अब 3000 विक्रम सम्वत 3000 सम्म भ्रष्टाचार गर्न भ्याइसके नेताहरूले, यही हो अवस्था।
वास्तवमा यो कुराहरू सुन्दाखेरि, यो निर्णय बारेमा सुन्दाखेरि एउटा स्वाभिमानी नेपालीले चाहिँ लज्जित हुनुपर्ने अवस्था आएको छ। एक त के भनौँ भनेदेखिलाई चाहिँ यो नेपाल ट्रस्ट ऐन जुन चाहिँ स्थापना भयो अथवा नेपाल ट्रस्ट जे उद्देश्यको लागि स्थापना भयो त्यो उद्देश्य अनुरूप बनेको चाहिँ ऐनमा के भनेको छ भने बृहत्तर हितको लागि, सार्वजनिक हितको लागि नेपाल ट्रस्ट अन्तर्गतका श्री सम्पत्ति जग्गा लगायत सबै सम्पत्ति चाहिँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा खर्च गर्ने भन्ने हो। त्यसो हुनाले यो स्थापना गर्दाखेरिको यसको मूल उद्देश्य भनेको शिक्षा र स्वास्थ्यमा खर्च गर्नुपर्ने हो। तर जब चाहिँ अब बहुमूल्य जग्गाहरूमाथि भूमाफियाहरू लगायत विभिन्न चाहिँ बिचौलियाहरू, ठेकदारहरूको आँखा गड्यो, त्यसपछि अनि विभिन्न किसिमका चाहिँ हरकतहरू चाहिँ हुन थाले र त्यो चाहिँ जग्गा हत्याउने हिसाब किताबले यो नेपाल ट्रस्ट ऐनमा असामयिक अनावश्यक रूपले चाहिँ संशोधन गरेर कुनै एउटा व्यक्ति अथवा समूहलाई चाहिँ व्यक्तिगत रूपमा फाइदा पुर्याउने दृष्टिकोणले सरकारले नेपाल ट्रस्ट ऐन 2064 चाहिँ परिवर्तन गर्यो। र परिवर्तन गरेर चाहिँ के गर्यो भनेर भन्नु होला भने एक त त्यो ट्रस्टको सञ्चालक समितिको जुन बनावट थियो नि, त्यो बनावटै यति कमजोर भयो अथवा त्यो चाहिँ प्रधानमन्त्री अथवा सरकारको इसारामा चाहिँ काम गर्न पर्ने खालको चाहिँ सञ्चालक समिति बनायो। जबकि पहिला के थियो भनेदेखिलाई चाहिँ गृहमन्त्रीको अध्यक्षतामा अनि मुख्य सचिवको उपाध्यक्षतामा अनि विभिन्न मन्त्रालयका सचिव, शिक्षा, स्वास्थ्य, कानुन, अर्थ अनि महिला तथा बालबालिकाको चाहिँ सचिवहरू बसेको र त्यो ट्रस्टको सचिव चाहिँ सदस्य सचिव रहेको चाहिँ यस्तो शक्तिशाली चाहिँ समिति थियो।
गृह मन्त्रालय अन्तर्गत होइन त, गृह मन्त्रीको अध्यक्षतामा।
गृह मन्त्रालय भन्दा पनि गृहमन्त्रीको अध्यक्षतामा थियो।
ल, तर यतिखेर त त्यो रक्षा मन्त्रालयतिर सरेको छ क्यारे, होइन?
अब त्यो सरेको भन्दा पनि के भयो भन्नु होला भने यसलाई जो अघि मैले भने जो चाहिँ यो ट्रस्टका सम्पत्तिमा चाहिँ आँखा गर्ने तत्त्व हो, उसको इसारामा यो नेपाल ट्रस्ट ऐन चाहिँ संशोधन गरियो र यो संशोधन मार्फत चाहिँ अनि त्यो सम्पत्ति चाहिँ जस्तो व्यापारिक प्रयोजनको लागि, पर्यटकीय प्रयोजनको लागि पनि दिन सकिने।
किन नितान्त पैसाको लोभ र लालचले भइरहेछ के भ्रष्टाचार गर्नकै लागि भइराखेको छ अथवा किन भइराखेको छ यो
यो त एकदम घाम, दिनको घाम जत्तिकै छलङ्ग छ। किन भनेर भन्नु होला भने दिनको घाम जत्तिकै छलङ्ग छ।
भ्रष्टाचार हो, होइन?
किन भनेर भन्नु होला भने यो चाहिँ गोकर्ण रिसोर्टको जुन जग्गा हो त्यो चाहिँ जग्गाको हद म्याद, सम्झौताको म्याद चाहिँ 2082 सालसम्म छ, 82 साल साउन मसान्तसम्म छ। अब अर्थात् झन्डै 6 वर्ष पछिसम्म पनि छ भनेर भने त्यो जग्गाको लिजको अवधि अहिले बढाउनु पर्ने कुनै पनि तर्कको आधारमा औचित्यपूर्ण चाहिँ देखिँदैन।
छ। ल, म एक एक गरी आउँछु त्यसमै।
यसको पछाडि दुराशय र दुर्नियत बाहेक अरू केही पनि छैन भने यो चाहिँ भ्रष्टाचार जन्य मनसायबाट गरिएको चाहिँ निर्णय हो।
भनेपछि छर्लङ्ग छ यो भ्रष्टाचार हो, तर त्यो घाम जति छर्लङ्ग कुरो भ्रष्टाचार हेर्ने निकायले देख्दैनन्, यो बुझ्नु पर्यो यतिखेर है त। म फेरि तपाईँ आउँछु।
अब यो भ्रष्टाचार गर्ने निकाय चाहिँ के भयो भनेदेखिलाई
हेर्ने निकायहरू के यसलाई नियमन गर्ने, न्यूनीकरण गर्ने निकायले देख्दैन रहेछन्, भ्रष्टाचार गर्नेहरूले त गरिहाले।
नियमन गर्ने निकाय भनेको सरकार हो। सरकार स्वयं नै यसमा उद्यत भइसकेपछि जस्तो यो चाहिँ भने नि हुलमुलमा 50-52वटा कतिवटा चाहिँ ऐनहरूको चाहिँ संशोधन भएको थियो। संहिता लागू भइसकेपछि संहिता कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ त्यसैको हुलमुलमा पारेर वास्तवमा सांसदहरूले
ए भनेपछि भ्रष्टाचार गर्नकै लागि कानुनको संशोधन भएछ है।
एकदम कानुनी मतलब यो चाहिँ नीतिगत भ्रष्टाचार पनि भन्ने कि नभन्ने, यो त कानुन बनाएर गरेको भ्रष्टाचार
म फेरि आउँछु। कानुन नै संशोधन गरेर भ्रष्टाचार गर्नकै लागि कानुन संशोधन गरिएछ भन्ने बुझ्यो।
एकदम।
हस्, नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ प्रकाश रसाइली स्नेहीजी। प्रकाशजी, कानुन त सरकारले बनाउने होइन, होइन? कानुन त संसदले बनाउने हो।
कानुन कानुन
संसदमा प्रतिपक्षको आवाज हुन्छ, सङ्ख्या जति भए पनि उसले जनता जगाउन सक्छ। लोकतन्त्रमा छौँ हामी, अझ सहभागितामूलक लोकतन्त्र पनि भन्छौँ। त्यसलाई ठुलो ठुलो हेरेर बस्ने नेपाली काङ्ग्रेस के हो यो?
होइन, नेपाली कङ्ग्रेस ठुलो ठुलो हेरेर बसेको होइन। जब राज्यको नियत नै खराब भएपछि,
राज्य नभनौँ न, समग्र राज्यमा त तपाईँ हामी सबै पर्छौँ।
होइन, सरकारको नियत नै खराब भइसकेपछि, कार्यपालिकाको नियत नै खराब भइसकेपछि कसैको केही लाग्दैन।
सरकार भन्नुहोस्, कार्यपालिका भन्नुहोस् न,
तपाईँले अघि उहाँले रेग्मी सरले पनि भन्नुभयो, रेग्मी
आत्मसमर्पण गर्नुहोस् न त, कसैको केही लाग्दैन भने। सुन्नुहोस् न, व्यथितिको विरुद्ध हामी बोलिराखेका छौँ, विकृतिको विरुद्ध हामी बोलिराखेका छौँ, तपाईँ कसैले के लाग्दैन भन्नुहुन्छ प्रकाशजी, त्यसो भए छोडिदिनुहोस्, आत्मसमर्पण गर्नुहोस्। किन गर्नुहुन्छ राजनीति?
होइन, त्यस्तो होइन, राजनीति होइन। अहिलेको जुन परिस्थितिले राज्यको सम्पत्ति हिजो जस जसको नाममा थियो, राज्यले नेपाल ट्रस्टको नाममा जग्गा ल्याइसकेपछि व्यक्तिका नाममा भूमाफियाको आडमा, के अरे ठेकदारहरूको आडमा बहुमूल्य जग्गा जसरी राज्यले नै, सरकारले नै, सरकारको नै मिलोमतोमा दिन थालिसकेपछि यसका विरुद्ध हामीले पर्याप्त आवाजहरू उठाउँछौँ र उठाएका पनि छौँ।
खै त रोक्न सकेका खै त भने यहाँ दिनदहाडै रेग्मीजी पूर्व सचिव पनि हुनुहुन्छ उहाँ नेपाल सरकारको, अहिले ट्रान्सप्यारेन्सी इन्टरनेसनल जो चाहिँ भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय एउटा सङ्गठनको नेपालको कुरा हेर्नुहुन्छ र उहाँ भनिराख्नु भएको छ होइन, के भनिरहनु भएको छ?
होइन, रोक्न
कानुन संशोधन गरियो के का लागि? भ्रष्टाचार गर्नकै लागि।
होइन, कानुन मात्र संशोधन गरिएन।
काम जस्तै छर्लङ्ग छ के का लागि?
तब अझ म तपाईँलाई भन्छु, कानुन मात्र संशोधन गरिएन।
भ्रष्टाचार गर्नको लागि।
जुन नेपाल ट्रस्टको जग्गा गृह मन्त्रालयको मातहतमा गृहमन्त्रीको अध्यक्षतामा त्यसका विषयमा, जग्गाका विषयमा निर्णय गर्नुपर्नेले प्रधानमन्त्री सोझैले रक्षा मन्त्रीलाई जिम्मेवारी दिएर आफू निकटका व्यापारीहरूलाई जग्गा भाडामा दिने भयो। अर्को सरकार अर्को चुनाव भइसकेपछि पनि त्यो सरकारले फेरि त्यो लिज भाडामा दिने समयावधि थप्न सक्छ, नवीकरण गर्न सक्छ भन्यो भने 30-30 वर्षका निम्ति यो सरकारले
त्यही त सोधे क्या, किन गर्यो, तपाईँहरू के हेरेर बसिराख्नु भएको छ भन्ने चाहिँ जिज्ञासा।
होइन के हेरेर बस्यो। यहाँ सुन्नुहोस्, प्रतिपक्षको काम संसद चलेका बेला हो। संसद चलेका बेला
सब कुर्सीहरू खाली हुन्छ त संसद चलेको बेला, खै त संसदमा गएर प्रतिपक्षले आफ्नो आवाज दिन सकेको खै?
कसरी कुर्सी खाली हुन्छ? के प्रतिपक्षको मात्रै कुर्सी खाली हुन्छ कि सत्तापक्षको कुर्सी खाली हुन्छ?
सत्ता पक्षलाई त हामी सोध्छौँ नि त। ल गजेन्द्रजी आउनुहुन्छ, ल गजेन्द्रजी, नेपाल कम्युनिस्ट पार्टीका सांसद गजेन्द्र महत, तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ है। विक्रमसम्म 3001 सम्मको लागि तपाईँहरूले भ्रष्टाचार गरिसक्नुभयो। सुन्नुहोस् त, पूर्व राज परिवारको सम्पत्ति जग्गा जमिनलाई नेपाल सरकार अन्तर्गत ल्याउने, जनताको बनाउने भनेर नेपाल ट्रस्ट बनाइयो। र यतिखेर म एउटै उदाहरण दिन्छु, गोकर्णको रिसोर्टको जङ्गल र रिसोर्टसहित 2793 रोपनी जग्गा, 2793 रोपनी जग्गा, 2000 रोपनी जग्गा है। त्यो चाहिँ के गरियो भन्दा 6 वर्ष बाँकी हुँदै विवादास्पद निर्णय गरी त्यसलाई अहिले नै यति होल्डिङ्स नामक एउटा कम्पनीलाई विक्रम सम्वत 3001 सम्मका लागि कौडीको भाउमा, दोहोऱ्याएर भन्छु, कौडीको भाउमा दिइयो। किन दिइयो गजेन्द्रजी?
अब यो पहिलो कुरा के बुझौँ भने भर्खरै अब सदन सुचारू भएको छ। अब यसमा व्यापक अब मिडियामा आइसकेपछि अब सबैको एउटा छलफलको विषय, बहसको विषय बनिराखेकै छ। अब यहाँलाई थाहा भयो के होला, सार्वजनिक लेखा समितिले आवश्यक कागजात पेस गर्ने भनेर भनी पनि सकेको छ सरकारलाई है। त्यसो भएको हुनाले अब हामी धेरै कुराहरू अब यो सरकारले अब त्यहाँ सदनमा पनि यो जानकारी गराउनु पर्ने हुन्छ, या अब माथिल्लो सदनमा पनि यो कुरा उठिसकेको छ, सरकारले जानकारी गराउनु पर्ने के भएको छ। अब अहिलेसम्म त मिडियामा मात्र आएको छ है। अब सदनमा यी कुराहरू जानकारी नभएसम्म हामीले
सार्वजनिक लेखा समिति अथवा कुनै पनि मिनी पार्लियामेन्ट भन्ने त्यस्ता समितिहरू अहिले सरकारले जे भन्यो अथवा उसले भनेको सरकारले मान्दैन। संसदलाई सरकारको छायामा सरकार संसद परेको छ। संसद भनेको जनताको प्रतिनिधिहरू बस्ने र एउटा स्वतन्त्र स्थल हुनुपर्थ्यो। त्यहाँ तपाईँहरू सरकारले जे भन्छ त्यसमा थपडी बजाउनुहुन्छ। गजेन्द्रजी हेर्नुहोस् त, त्यो 2793 रोपनीको रिसोर्ट र गल्फ कोर्सको हालसम्म मासिक भाडा भनेको 564 रुपियाँ मासिक भाडा, 564 रुपियाँ मासिक भाडा है। यसमा हाँस्ने कि के गर्ने भने अघि यहाँ रेग्मीजी भन्दै हुनुहुन्थ्यो यसको लागि कानुन संशोधन भयो, भ्रष्टाचार गर्नकै लागि कानुनलाई संशोधन गरिएको छ। अघि प्रकाशजीले थप्नुभयो गृह मन्त्री बोर्डको अध्यक्ष बन्ने प्रावधानलाई परिवर्तन गरेर रक्षा मन्त्री बोर्डको अध्यक्ष बन्ने र बोर्डका अध्यक्षहरू नेपाल ट्रस्टको सञ्चालक समितिका बोर्डका अध्यक्षहरू कस्ता कस्ता मान्छेलाई अथवा सदस्यहरू कस्ता कस्ता मान्छेलाई ल्याउने भन्दा जो एस म्यान छन्, जो भन्नेको मान्छन्। हो, तपाईँहरू सांसदहरू पनि सरकारको छाया र कठपुतली मात्रै भइराख्नु भएको छ। जनताको आवाज बोल्नु पर्थ्यो त्यहाँ, के यसलाई प्रमाणित गरिदिनुहोस् हो, यतिमा दिनु पर्थ्यो, आवश्यक थियो, प्रमाणित गरिदिनुहोस् तपाईँहरू। होइन भने यो जात्रा यो के हो यो?
अब मैले भने नि, अब हामीले अब माननीयहरूले सांसदहरूले बोल्ने ठाउँ भनेको हाउस नै हो। अब हाउस भर्खर सुचारू हुँदैछ, अब हामीले त्यहाँ जानकारी पाउँछौँ। अब मिडियाबाट थुप्रै आएको छ यसको बहस चाहिँ।
ल हाउसमा बोल्नु होला गजेन्द्रजी, गरे चाहिँ के त्यो चाहिँ पहिला भनिदिनुहोस् न, यो गरे कि?
ए अब यो कस्तो कुरा भने अब हामीले यो मिडियामा आएको बहस, अब एउटा कुरा त यसलाई के बुझौँ भने लिजमै हो, अहिलेसम्म हामीले बुझिया लिजमै हो होइन। लिजमा कस्तो हुन्छ भने अब सबै जग्गाहरू काम लाग्दैन त्यसमा है। अब केही जग्गा मात्रै अब यति 2793 रोपनीमा सायद अब 8-10 रोपनी मात्रै त्यहाँ त्यसभित्र भवन बनेको होला होइन, बाँकी जग्गा त जमिन जङ्गल होला।
ए गल्फ कोर्सको त्यत्रो त्यो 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 काम लाग्दैन, त्यत्रो जग्गै काम लाग्दैन भन्ने होइन गजेन्द्रजी।
अब त्यसमा के हुन्छ भने नै त्यो के हुन्छ भने त्यो वातावरणीय हिसाबले पनि त्यसरी त्यो उ गर्न मिल्दैन, त्यो अलग्गै उनीहरूको सम्झौता हुन्छ है।
ल म काम लाग्ने जग्गाको उदाहरण दिन्छु ल। दरबार मार्गको जग्गा त काम लाग्ला नि, दरबार मार्गको जग्गा
दरबार मार्गको जग्गा मैले पनि यो मिडियामै सुने, त्यहाँ पनि मैले फेरि के सुने भने
है। तर 7 अर्ब जति लिनुपर्नेमा लिएछ 1.5 अर्ब मात्रै सरकारले।
त्यहाँ फेरि अब कानुनी हिसाबले त्यहाँ के भएको छ भने
ल गोकर्ण रिसोर्टको जग्गा त तपाईँले भन्नुभयो काम नलाग्ने जग्गा होला, भिरपाखा होला, कामै नलाग्ने होला, होला मान्यौँ होइन, हामीले हेरेका छौँ होइन, त्यो अति राम्रो उत्तम जग्गा हो है, होइन, तैपनि तपाईँले भने मान्यौँ, पत्याइदिउँ एकैछिन।
भिरपाखा जङ्गल होला त्यो छ छ छ
अर्को उदाहरण दिन्छु नि त, यति समूहलाई नै दरबार मार्गको सरकारी जग्गा जुन दिएको छ होइन, थामसेर्कुलाई 30 वर्षको लागि 1 रोपनी 14 आना 1 अर्ब 40 करोडमा दिएको छ, जबकि यसो हिसाब किताब निकाल्दा त 7 अर्ब लिनुपर्ने देखिन्छ सरकारी हिसाब अनुसार नै क्या।
ओ
थामसेर्कु भन्ने यति बाटो रहेछ नि, सरकारी अधिकारीहरूलाई त्यहीँ भुल्याइदिएछ, लिनुपर्ने 7 अर्ब तिर्दै 1 अर्ब 40 करोड, चुप तै चुप मै चुपको स्थितिमा सरकारी मान्छेहरू अधिकारीहरू के हो यो?
अब हामीले पनि भर्खर यो मिडियामै सुन्यौँ, हामीले मिडियामा हिजो आज सुनिरहेका छौँ त्यसको चान्चुन भाडा 6 अरब चान्चुन पुग्छ। अब त्यहाँ कस्तो भएको छ भने हामीले यही मिडियाबाटै सुनेको, त्यहाँ अब त्यो टेन्डर त भएको छ, फेरि उनीहरूलाई कतिले त्यसमा अब टेन्डर राखेका छन्। अब त्यो सबैभन्दा बढी मूल्यले अब जो 1 अरब कति परेको छ त्यहाँ उसकै परेको छ, फेरि अरूले त कममा बोलेका छन् है।
ए है, अर्को पनि उदाहरण दिन्छु नि त, सुन्नुहोस् त।
सुन्नु न, यसको प्रारम्भिक कुरो अझ यहाँ बुझ्नुभयो।
काठमाडौँ प्लाजाको म त्यसमा नि आउँछु हजुर।
सुन्नुहोस्, यो कुरो के छ भने जुन दरबार मार्गको चाहिँ त्यो 1 रोपनी 4 आना जग्गा, नेपाल 14 आना जग्गा, त्यसमा पहिला चाहिँ नेपाल ट्रस्टकै कार्यालय थियो।
14 आना, 1 रोपनी 14 आना।
अब दरबार अगाडिकै हो, नारायणी दरबार अगाडिको चाहिँ जग्गा हो। वास्तवमा यो चाहिँ पुरा यो ऐन संशोधन नहुँदै दिएको यो, हेर्नुहोस् है, यो सोझै भ्रष्टाचार छ त्यो। किन भनेर भन्नु होला भने त्यतिखेरको ऐन अनुसार शिक्षा र स्वास्थ्यमा बाहेक यो जुन चाहिँ नेपाल ट्रस्टका सम्पत्तिहरू चाहिँ छन् त्यो प्रयोग गर्न पाइँदैन भन्ने छ होइन। सार्वजनिक हितको सन्दर्भमा शिक्षा र स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्ने हो भनौँ भने अहिले बनाएको जुन चाहिँ ऐन छ यो ऐन पनि पश्चातदर्शी छैन, फलानु मितिदेखि लागू हुने गरी भनेर पछि बनाउने हुन्छ कहिलेकाहीँ ऐन, त्यो पनि छैन भनेर भन्दाखेरि त यो त सोझै है कि सोझै
भ्रष्टाचारै हो होइन। अहिले त बरु कानुन मिलाइएछ, यो भ्रष्टाचार होइन भनेर प्रमाणित गर्न सकिएला बरु अदालतमा।
हो।
अहिले चाहिँ होइन त केही हदसम्म
यदि त्यो चाहिँ कानुन सम्मत थियो भनेर भने अहिले चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता पनि थिएन। यो पर्यटकीय प्रयोजनको लागि, अन्य व्यावसायिक प्रयोजनको लागि पनि नेपाल ट्रस्टको जग्गा दिन सकिनेछ भनेर परिवर्तनै गर्नुपर्ने थिएन। तर त्यो पनि चाहिँ के छ भने त्यो पश्चातदर्शी लागू हुने कानुन बनाइएको छैन भनेपछि त्यो पनि गैर कानुनी छ।
त्यो त झन् सिधै भ्रष्टाचार भइहाल्यो।
एकदम सोझै दिन नहुने जग्गा दिएको छ। र जहाँसम्म भाडाको कुरो 1 देखि 3 वर्षसम्मको लागि यो दरले, अनि पछि 5-5 वर्षको लागि यो दरले भनेको त्यो दर मात्रै जोडेर सम्पूर्ण चाहिँ 30 वर्षको हैन।
यो दरले हो, मसँग त्यसको हिसाबै छ, सबैको हिसाब छ, यहाँ भनेर भ्याइँदैन है, सबै हिसाब किताब लिएरै आएको छु। प्रकाशजी, यसमा नेपाली काङ्ग्रेसको भाग कति हो?
के को भाग भन्नुभयो तपाईँ?
यस्ता कुरामा तपाईँहरूको भागबन्डा चल्छ र तैचुप मैचुपको स्थितिमा तपाईँहरू बस्नुहुन्छ।
होइन, कङ्ग्रेसको भागभन्डा
क्षमा गर्नुहोला, प्रत्येक शक्तिमा रहेका राजनीतिक दलहरूले गर्ने यही हो। मैले यो बोल्नुपर्दा तपाईँलाई चित्त दुख्ला, तर वास्तविकता म भनिराखेको छु, हाम्रो दर्शकलाई राम्रोसँग थाहा छ, त्यही भएर सोधेको के हो।
होइन होइन, यसमा तपाईँहरू हेर्नुहोस् कि यो जति नेपाल ट्रस्टको जग्गा छ कङ्ग्रेसको कुनै पनि नेता कार्यकर्ताको सहभागिता छैन। किन छैन भने तपाईँहरूलाई एउटा कुरा म भन्छु,
त्यसकारण हामी बोल्छौँ भन्नुहोस्, त्यसकारण हामी कराउँदैछौँ, नत्र वाइट बडीमा चुप लाग्यौँ भन्नुहोस् त।
होइन, व्हाइट बडीमा कसले पहिला कुरा उठाएको?
अब के गरौँ, मलाई सत्य बोल्न बाध्य नपार्नुहोस् न, सत्य तितो हुन्छ प्रकाशजी।
प्रतिपक्षले उठाएको होइन, प्रतिपक्ष दलको नेताले उठाएको होइन। अनि यो जग्गाको विषयमा तपाईँहरूलाई भन्नुहोस्, यो जग्गाको विषयमा लुम्बिनीलाई पनि यही सरकारले यति ग्रुपलाई दिने, दरबारमार्गको जग्गा पनि दिने, गोकर्ण पनि दिने, होइन? अनि भनेपछि त यो सरकारको त के अरे यति ग्रुपसँग मिलेर राज्यको सम्पत्तिको दोहन मात्र गर्ने होइन। हामीले समाजवाद उन्मुख राज्य भन्यौँ, तर राज्य त हामीले कस्तो बनायौँ भन्यो भने समाजवाद उन्मुख भन्दा पनि राज्यले आफैले दलालीकरण गर्न थाल्यो।
किन बनाउनु दिया त राज्यलाई दलाली गर्न किन दिएको भने लोकतन्त्रमा प्रतिपक्षको भूमिका तपाईँहरूलाई सम्झाइदिनु पर्यो।
होइन, किन बनाउन दिएको भन्ने कुरा होइन, त प्रतिपक्ष हामी मात्र होइन, तपाईँहरू पनि प्रतिपक्षी हो नि।
हामी त बोलिरहेछौँ भने हाम्रो आशंका कहाँ गर्न सक्नुहुन्छ, हामी बोलिरहेछौँ।
हामीले किन बोलिरहेको? हामीले बोल्नका निम्ति पनि त संसद चाहियो नि। संसद चाहिएन? संसद नबसेको कति भयो?
ए संसद नभएर भ्रष्टाचार भएको रहेछ। ल गजेन्द्रजी, ल सुन्नुहोस् त।
होइन होइन, संसद नबसेर भ्रष्टाचार भएको भन्ने कुरा होइन। हामीले कहाँ कहाँ कुन बेला कति बोल्ने भन्ने कुरामा हामीले कहीँ पनि कतै कमी कमजोरी गरेका छैनौँ। तर जब राज्यको नियतै भ्रष्टाचार गर्ने हुन्छ भने त्यसमा तपाईँ हामी जस्ता नागरिकहरू, चाहे प्रतिपक्ष हो चाहे पत्रकार हो, बुद्धिजीवीहरू, उहाँहरू जस्ता मान्छेहरू पनि झोकिन्छन्।
ल अब गजेन्द्रजी हेर्नुहोस् त, अर्बौँको खेल हो, 1 अर्बमा 100 करोड हुन्छ है, करिब 7 अर्बको खेल भएको छ एउटै दरबार मार्ग जग्गामा है। त्यसमा चाहिँ 6 अर्ब 97 करोड रुपियाँ सरकारलाई दिने गरी प्रस्ताव पेश गर्दै थाम सेर्कुले बुझायो 1 अर्ब 40 करोड। राष्ट्रलाई वार्षिक 18.5 करोडको घाटा छ। 18 करोड भएको भए कतिवटा स्वास्थ्य चौकी बन्थ्यो होला, कति विद्यार्थीले पढ्न पाउँथ्यो होला, होइन? यसको भागभन्डा सबैलाई हुन्छ र तैचुप मैचुपको स्थिति हुन्छ। वास्तविकता भन्नुपर्दा जो जो कराउँछ त्यो त्योको मुख थुन्नको लागि भागभन्डा त्यहाँ त्यहाँसम्म पुग्ने गरेका छ र सबै चुप लाग्छन् नि। थुप्रै यस्ता काण्डहरू चुप लागे, सुनकाण्ड कहाँ हरायो, व्हाइट बडी कहाँ गयो, थुप्रै कतिवटा काण्ड भनिदियो म। गजेन्द्रजी क्षमा गर्नुहोला, अब अवस्था यो हो है, तपाईँसँग के बोल्नु छ कि छैन?
अब यो त्यही त हामी अहिले पनि अब भ्रष्टाचारको बारेमा त अब हाउसमा हामीले नेपालमा भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार कारणले यो हरेक कुराहरूमा
त्यो त हामी भनिरहेछौँ, किन यस्तो गरे भने कसले बाध्य बनायो तपाईँहरूलाई, तपाईँको दुई तिहाईको सरकारलाई है, कसले बाध्य बनायो? कौडीको मूल्यमा भ्रष्टाचार गर्नकै लागि कानुनलाई परिवर्तन गरेर गृहमन्त्री बोर्डको अध्यक्ष हुने कुरालाई संशोधन गरेर रक्षा मन्त्रालयतर्फ पुर्याएर केही सय
रक्षा मन्त्रालय पनि होइन, म यहाँ सच्याउन चाहन्छु, प्रधानमन्त्रीले तोकेको मन्त्री त्यो ट्रस्टको सञ्चालक समितिको अध्यक्ष हो।
अहिले त रक्षा मन्त्री हुनुहुन्छ नि त, अहिले रक्षा मन्त्री हुनुहुन्छ नि त ईश्वर पोखरेलजी, के भयो
अहिले बाई the way
होइन, गृह हुने परम्परालाई तोडेर उहाँले रक्षा मन्त्रीलाई
तोडेर
हो, होइन रक्षा मन्त्रालय होइन,
दिनुभयो
अहिलेलाई दिनुभयो, रक्षा मन्त्री पर्नुभयो।
उहाँले एउटा मन्त्रीलाई दिनुभयो। तर वास्तवमा यदि उहाँले भोलि चाहँदाखेरि के हुने भयो भने एउटा राज्य मन्त्रीले पनि यसको अध्यक्षता गर्न सक्ने भयो, आफू अनुकूल गर्नुको लागि चाहिँ।
आफू अनुकूल गर्नका निम्ति।
ल तपाईँहरूबाट सिको संसारले भ्रष्टाचार कसरी गर्ने भनेर, तपाईँहरूबाट सिकोस् संसारले आफ्ना मान्छे कसरी पोस्ने भनेर, तपाईँहरूबाट सिकोस् हिजो पूर्व राज परिवारले दोहन गरेर लुटेर खाए भन्ने र आफ्नो अन्तर्गत ल्याएपछि गरे कि संसारले सिकोस् होइन नेपाल कम्युनिस्ट पार्टीबाट।
यो
वाह नेपाल कम्युनिस्ट पार्टी यही रहेछ होइन त।
त्यही त मैले अहिले पनि भनिरहेको छु। यो कुरा धेरै कुराहरू के हुन्छ भने अब हामी माननीयको हैसियतले अब हामी त कार्यकारीमा छैनौँ, हामी त एउटा उमै व्यवस्थापिकै उमा छौँ। त्यसो
नेपाल ट्रस्ट अन्तर्गतका सरकारी जग्गाहरूमा भएको दोहनको बारेमा आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी, त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही र नेपाल कम्युनिस्ट पार्टीका सांसद गजेन्द्र महत। ल रेग्मीजी, अब यो किन भइराखेको छ त भन्नेतर्फ जाउँ। यो भइराखेको हो, यो भयो भन्ने कुरा त थुप्रै न्युज रिपोर्टहरू आइराखेको छ होइन। हुन त यहाँ गजेन्द्रजी भनिरहनु भएको छ लेखा समितिले यसको कागजातहरू मगाएको छ नेपाल ट्रस्टसँग, तर पनि जे जति न्युज रिपोर्टहरू आज आइराखेको छ यसले के स्थापित गरिसकेको छ भने यहाँभित्र केही बदनियतपूर्ण काम भएकै हो भने यो किन हुन्छ, कसका लागि हुन्छ? अब यहाँ भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुहुन्छ प्रधानमन्त्रीज्यू होइन, यस्ता घटनाहरू छताछुल्ल हुन्छन्, यो के हो? यो
वास्तवमा के भने यो चाहिँ राजनैतिक नेतृत्वकै कमी कमजोरी छ है कि।
अब यसमा हामीले अरूभन्दा पनि सम्माननीय प्रधानमन्त्रीले यदि भ्रष्टाचार नियन्त्रण गर्छु भनेर चाहने हो भने भ्रष्टाचार नियन्त्रण हुन सक्ने अवस्था छ। अर्को चाहिँ भनेको चाहिँ संसद नै हो, बिल्कुलै एकदम बिल्कुलै हो।
भनेपछि प्रधानमन्त्रीले नचाहेर भ्रष्टाचार भइराखेको छ भने हो।
प्रधानमन्त्रीले भन्न त भन्नुभएको छ विभिन्न फोरमहरूमा, हामी समेत उपस्थित भएको फोरममा चाहिँ म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई भ्रष्टाचार गर्न पनि दिन्न भनेर उहाँले चाहिँ हैन सबै चाहिँ आम जनताका सामु चाहिँ भन्नुभएको छ। र भ्रष्टाचार शून्य सहनशीलता भन्ने कुराहरू त उहाँहरूको नारा नै भइराखेको छ। तर चाहिँ काममा के देखियो भनेर भनेदेखिलाई चाहिँ यो कुराहरू चाहिँ ले मेल खाएन, भनाइ र गराइमा चाहिँ पटक्कै मेल खाएन। यो चाहिँ 6-6 वर्षको चाहिँ अवधि बाँकी छँदै कुनै एउटा व्यक्तिलाई चाहिँ दिनु, त्यसमा पनि अझ चाहिँ कानुन संशोधन गरेर दिनु, यो चाहिँ एकदम
र त्यसो गरेको सूचना लुकाउनु है।
त्यति मात्र होइन। सुन्नु न, सरकारले चाहिँ यो गलत काम गरेको छ भन्ने कुरा त अहिलेसम्म चाहिँ सञ्चार मन्त्रीले जुन चाहिँ ब्रिफिङ गर्नुहुन्छ नि क्याबिनेटको, उहाँले चाहिँ यो निर्णय नै भएको छैन भनेर अहिलेसम्म भन्न पनि सक्नुभएको छैन। पत्रकारहरूले सोद्धाखेरि होइन यो राम्रै कामको लागि भएको छ, यो चाहिँ फाइदाकै लागि भएको छ सम्म चाहिँ भन्नुभएको छ भन्ने कुरो कति फाइदा हो के हो त्यो कुरो पनि छैन र उहाँले चाहिँ यो निर्णय भएको छ भनेर पनि भन्न सक्नुभएको छैन।
कसको फाइदा भनेर चाहिँ भन्नुभएको छ।
त्यसो हुँदाखेरि यो चाहिँ के भनेदेखिलाई चाहिँ यसको पछाडि चाहिँ असल नियत छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ देखिएन।
त्यही त रेग्मीजी, तपाईँ त सचिव भएर बसिसकेका मान्छे, थाहा होला नि त भने कसले बाध्य गराउँदो रहेछ दुई तिहाईको शक्तिशाली सरकारलाई पनि यस्तो खालको निर्णय गराउनको लागि? 6 वर्ष बाँकी नै छ, यति होल्डिङ्सको गोकर्ण रिसोर्टको जग्गामा उसको त्यहाँ अधिकारै छ, 6 वर्ष बाँकी नै छ, त्यो बिचमै अहिले 30 वर्षको लागि 3001 सम्मको लागि, विक्रमसम्म 3001 सम्मको लागि उसलाई दिने गरी निर्णय गर्न बाध्य बनाउने नेपाल सरकारभन्दा नि शक्तिशाली कुन त्यस्तो शक्ति रहेछ जसले यो गर्न बाध्य बनाइराखेको छ?
त्यही त अब हामीले पनि प्रश्न गर्नुपर्ने छ, कसले हो यो चाहिँ, को वास्तवमा चाहिँ सरकार चाहिँ आफ्नै बलबुतामा चाहिँ चलिराखेका छ अथवा कुनै चाहिँ माफियाहरू, कुनै दलालहरू, बिचौलियाहरूको चाहिँ प्रभावमा परेर चाहिँ राज्य सञ्चालन गरिराखेका छ सरकारले भन्ने कुरामा चाहिँ हामीलाई पनि चाहिँ शङ्का हुन लाग्यो। होइन भनेर भने यही सरकारको पदावधि नै अझै 3 वर्ष छ बाबा, त्यसपछि निर्वाचित भएर आउने सरकारको पनि 3 वर्ष चाहिँ पदावधि हुन्छ यो यसको म्याद रहन्जेलसम्मको लागि भनेर भने अहिले हतार हतारमा अपारदर्शी ढङ्गले किन चाहिँ दिनु पर्यो?
प्रकाशजीहरूलाई थाहा छ कि?
होइन, म पनि आफू के कुरामा दुविधामा छु होइन, म आफू के कुरामा दुविधामा छु भने सरकारले एउटै व्यक्तिलाई लुम्बिनी दरबार मार्गदेखि गोकर्णसम्म एउटै ग्रुपलाई यत्रो धेरै सम्पत्ति, हिजो राजाका नाममा रहेको सम्पत्ति जनताका नाममा ल्याउनु पर्, होइन त्यस्तो होइन, ल्याउनु पर्दछ भने हामीले यत्रो परिवर्तन र क्रान्ति गऱ्यौँ, लड्यौँ हिँड्यौँ, तर आज राज्य आफै, सरकार आफै त्यसको एउटा माफिया दलालहरूको चङ्गुलमा फसेर दिने कुरा सरकारका निम्ति मात्र होइन, यो हाम्रो शासन प्रणालीका निम्ति पनि एकदम चुनौतीपूर्ण भयो।
तपाईँको दललाई थाहा होला नि त मान्यज्यू, भन्नुहोस् न। बाँडेर दिए भए चाहिँ ठिक हुन्थ्यो।
किनभने सरकार जब अलोकप्रिय हुन्छ, हामी नयाँ शासन प्रणालीमा आएका छौँ, नयाँ शासन प्रणालीमा आउँदै गर्दा जनता निराश हुन्छन्, जनताहरूले भोलि विकल्प खोज्न बाध्य हुन्छ। त्यसैले सरकारले जुन जुन जसलाई जसलाई जुन जुन मूल्य र जसरी सरकार माफिया के अरे तस्करको चङ्गुलमा, माफियाको चङ्गुलमा फसेर दिएको छ, यो सम्झौता पनि भङ्ग गरिनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। र यदि मन्त्री परिषद उहाँले भन्नु, मन्त्री परिषदमा निर्णय गरेको कुरो सञ्चार मन्त्रीले भन्नुभएको छैन भने पनि, तर यो मन्त्री परिषदमा निर्णय भएको छ, प्रधानमन्त्रीले पनि यसको विषयमा राजीनामा गर्नुपर्छ र दोषी जुनसुकै राजनीतिक दलको होस्, जुनसुकै पार्टीको होस् र उसलाई कारवाही हुनुपर्छ,
प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ
गर्नुपर्छ। किनभने यो चान्चुने कुरा होइन, यो सामान्य कुरा हो।
अनि तपाईँहरू आउनुपर्छ, फेरि अर्को यस्तै लुटतन्त्र मचाउनुपर्छ।
होइन, हामीलाई 3 वर्षसम्म आउने सम्भावना छैन, हामीलाई त्यो रहर पनि छैन।
ल गजेन्द्रजीलाई सोध्ने प्रश्न धेरै छन्, तपाईँ मार्फत सरकारलाई सोध्ने हो होइन, तपाईँको मात्रै कुरो व्यक्तिगत कुरो होइन, अरू थुप्रै थुप्रै छन् के, त्यति मात्रै हो र। काठमाडौँ प्लाजाको जग्गा 2077 सालसम्म 5 रोपनी जग्गा दिएको छ, वार्षिक 75 लाख। लाजिमपाटको जग्गा 15 वर्षको लागि 6 रोपनी जग्गा वार्षिक 1 करोड 95 लाख। बिजनेस पार्क टेकुको काठमाडौँभित्रको 30 वर्षको लागि 19 रोपनी जग्गा वार्षिक 40 लाख। सोल्टी आउटडोर कम्प्लेक्स 5 रोपनी जग्गा वार्षिक 15,45,000। क्या गजब छ है, सरकारी जग्गा हिजो पूर्व राजपरिवारले दोहन गरेर खाए भनेर चर्का स्वरमा भाषण गर्दै अनि आज ल्याउने र मनलाग्दी गर्ने लाज भन्ने शब्दले पनि सम्बोधन गर्न सक्दैन क्या, लज्जा भन्ने एउटा शब्द छ नि, त्यसले पनि त्यो सम्बोधन गर्न सक्ने भएन।
म यसमा अलिकति सच्याउन चाहन्छु है। हामी चाहिँ फेरि त्यो सरकारलाई दोष दिन पाइयो भनेर नभएको कुरामा पनि दोष दिन मिल्दैन। फेरि अहिले सरकार चुकेको भनेको दरबार मार्ग स्थित जग्गा र गोकर्णको जग्गामा मात्रै हो।
हिजो चुकेका कुरा पनि सच्याउनु पर्यो नि त, देशभर छन् यस्ता जग्गाहरू,
सुन्नु न, सुन्नुहोस्, हिजोको कुरो राजाले नै सम्झौता गरेर तत्त मान्छेहरूलाई दिएको कुरामा चाहिँ अहिलेको सरकारलाई दोष दिनु उपयुक्त पनि हुँदैन।
भङ्ग गर्नु पर्यो, सरकारले भङ्ग गर्नु पर्यो। यदि नेपालको जनताको सम्पत्ति, नेपालभित्रको सम्पत्ति कसैले अनियमित तरिकाले दोहन गरेको छ भने जसले गरोस्, यो सरकारले होइन, यो सरकारले सच्याउनु पर्यो, यो सरकारले पनि सच्याउनु पर्यो भनेको क्या होइन।
त्यसो भए हामीले जहाँ सरकारले गलत गरेको छ त्यही कुरामा मात्रै हामीले चाहिँ सच्याउनुको लागि जोड दिनु पर्यो।
सरकार दुई तिहाईको सरकार हुन त दुई तिहाई छैन क्यारे आजबाट, उपेन्द्रजीहरू बाहिर हो क्यारे होइन, तर पनि सच्याउनु पर्यो भनेको क्या। जहाँ जहाँ समस्या छ दुई तिहाईको सरकार के का लागि त? ताली बजाउनको लागि, घाम ताप्नको लागि, के का लागि?
होइन, यति ग्रुप्स र सरकारको त पार्टनरसिपमै रहेछ व्यापारमा त, अहिले त बिजनेसमा त। यति कङ्ग्रेसको कोसँग थियो भन्नुहोस् न त, योसँग थियो भनेर भन्नुहोस् न।
हिजो कङ्ग्रेसको को कोसँग हुन्थ्यो? तपाईँ भन्नुहोस् न, सत्य बोल्नको लागि आउनु भएको छ यहाँ, प्रतिपक्ष आवाज छ, त्यसलाई हामी
होइन, प्रतिपक्षको आवाज कुन ठाउँमा कमजोर छ ल भन्नुहोस् न तपाईँहरू।
ल गजेन्द्रजी ल भन्नुहोस्, ल गर्ने के, ल भन्नुहोस्, ल गरे के तपाईँहरूले, यो के बिजात्रा गरे?
यो अब त्यही त मैले अघि पनि भने, अब यी सबै मिडियाबाट आइरहेछ, मिडियाको कुरा मिडियाबाट पनि खण्डन भइरहेछ है।
नपत्याउने त मिडियाको कुरा
अब यो मैले अघि पनि भने, अब यो आधिकारिक हिसाबले कागजात पेस गर्नुपर्छ सरकारले, त्यसपछि बहस त हुन्छ है।
तपाईँलाई पत्यार लागेको लागेन त हामीले भनेको कुरा?
यो साँच्चै नै हो भने त हामी पनि त चुप लागेर बस्दैनौँ नि, अहिलेसम्म चुप लागेर बसेका छैनौँ हाउसमा हामी है।
हामी पनि भित्रभित्रै भाग खोज्छौँ नि, किन चुप लागेर बस्छौँ होइन?
त्यो त अब सबै पृष्ठभूमि त यहाँलाई थाहै होला है।
म दुःखपूर्वक भन्दैछु, हिजो व्हाइट बडीमा के भयो, चिनी काण्डमा के भयो, कतिवटा काण्ड भन्थ्यौँ क्या, काण्ड नि अब सब सम्झेर पनि साध्य छैन भने।
अब यो कुरामा त हामी अब यो भ्रष्टाचार व्याप्त छ भन्ने कुरामा हामी पनि सहमत नै छौँ है, तपाईँको कुरामा हामी सहमत नै छौँ होइन।
रेग्मीजीले भने जस्तै सरकारलाई आरोप लाउने, दोष लगाउनेमा हाम्रो नियत पनि होइन है। हामी सत्यलाई सत्य र झुटलाई झुट भन्छौँ।
तर जहाँ गलत गरेको छ त्यहाँ चाहिँ औल्याउनु पर्यो, यो चाहिँ गलत गरेको छ, यो चाहिँ
गर्ने के ल महतजी, गर्ने के ल भन्नुहोस्,
अब भ्रष्टाचार व्याप्त छ भनेर पनि मात्र हुँदैन, अब कहाँ अब पोइन्टमा जानुपर्छ हामीले है। अब यो कुरामा के भने अब जस्तो यो लिज दिने कुरामा त अब हरेक अहिले त सिस्टम नै लिज दिने त अब 25 वर्ष 30 वर्ष त त्यो छँदैछ नि, त्यो किन त्यो लिज कुनै नै
गयौँ त पोइन्टमा छ। अनि कौडीको भाउमा चाहिँ किन भन्ने मात्रै प्रश्न हो भने 7 अर्ब कति 3-4 अर्ब अरू ठाउँमा अरू अरू अर्बौँ अर्ब गुमाइराखेको छ, राजस्व आउँथ्यो नि त, नेपाली जनताको लागि काम गर्न सकिन्थ्यो, के भइराखेको छ यो?
अब के गर्नुहुन्छ, यो कस्तो हुन्छ भने लिजको सिस्टम गाह्रो छ कि यो सार्वजनिक यो जुन ऊ छ नि खरिद ऐनभित्र पनि अब जसले त्यसमा सबैभन्दा बढी बोल्छ उसले पाउने न हो, अरूले बोलिदिएनन् भने के गर्नुहुन्छ त होइन।
ए कुरो त्यति मात्रै हो?
ल अब
हो रेग्मीजी, अरूले बोल्दैनन्,
होइन। यहाँ त सुन्नु न, हो
ल अरूले बढी
सुन्नु न,
होइन,
बोलिदिएनन् भने उसले पाउँछ।
एकदम एकदम गजबको कुरा गरिरहनु भएको छ क्या गजेन्द्रजी।
यो चाहिँ एकदम कानुन विपरीत गरिएको छ। जस्तो नेपाल ट्रस्ट ऐनमा नभएका अन्य व्यवस्था के हुन्छ भने प्रचलित कानुन बमोजिम गर्नुपर्ने हुन्छ। प्रचलित कानुन भनेको सार्वजनिक खरिद ऐन अनुसार गर्नु पर्यो। यो चाहिँ गोकर्णको चाहिँ फेरि चाहिँ लिज थप्नु पर्यो भनेर कहीँ चाहिँ त्यसको चाहिँ ठेक्का टेन्डर कहीँ माग भएको छ। यसरी चाहिँ अपारदर्शी ढङ्गले भित्रभित्रै कसैको स्वार्थ चाहिँ पुरा गर्नको लागि चाहिँ राष्ट्रिय सम्पत्तिमाथि चाहिँ लुट मचाउन पाइन्छ। म एउटा चाहिँ मान्यज्यूहरू, दुईजना मान्यज्यूहरू हुनुहुन्छ, वास्तवमा चाहिँ संसदको भूमिका अत्यन्त कमजोर देखियो। वास्तवमा प्रजातन्त्रमा चाहिँ संसद भनेको चाहिँ सरकारलाई नियन्त्रण गर्ने चाहिँ एउटा हो, चेक एन्ड ब्यालेन्स। त्यो चाहिँ चेक गर्ने चाहिँ निकाय भनेको चाहिँ संसद हो। वास्तवमा चाहिँ संसद ज्यादै कमजोर भयो। पार्टीको व्हिपमा चाहिँ अनि सरकारलाई चाहिँ मनपरी गर्न चाहिँ छोडिदिने भइसकेपछि वास्तवमा चाहिँ प्रजातन्त्रको चाहिँ जगेर्ना कसले गर्ने हो? प्रजातन्त्रप्रति जनताको चाहिँ भोलि चाहिँ अनास्था आयो, व्यवस्थाप्रति, कुनै नेताहरूप्रति मात्र होइन, व्यवस्थाप्रति मात्र जनताको अनास्था आयो भने त्यसको जवाफदेही को हुने?
आइसक्यो, प्रश्नहरू उब्जिन थालिसके। ल प्रकाशजी,
यो यस्तोमा
यसरी चाहिँ कानुन मिचेर नीतिगत भ्रष्टाचारहरू गर्ने, कानुनको चाहिँ आडमा एउटा व्यक्तिगत स्वार्थ सिद्धि गर्ने काम गरिराखेका छ सरकारले। दिन दहाडे एउटा सर्वसाधारण मान्छेले पनि 6 वर्ष बाँकी छँदा छँदै उही पुरानो चाहिँ आजभन्दा चाहिँ 15 वर्ष अगाडि गरेको चाहिँ दर रेटमा किन गर्यो भनेर भन्दाखेरि के कारण हो कि सरकार चाहिँ परिवर्तन हुँदैछ?
भाडा दरमा
कहिलेकाहीँ के हुन्छ भने कर्मचारी सरुवा हुन थाल्यो भने उसले तुरुन्त तुरुन्तै निर्णय गरेर आफ्नो फाइदा हुने काम गरिहाल्छ। अहिले सरकार परिवर्तन हुने स्थिति त हामीले त देख्दैनौँ। 3 वर्षसम्म चाहिँ कसैले पनि चाहिँ होइन सरकार हटाउन सक्ने अवस्था त
ल
म
छैन।
एउटा शङ्काको सुविधा दिउँ न, हो त्यही सोध्न खोजे क्या, के को लागि?
यसरी किन के कारणले?
ल प्रकाशजी, तपाईँहरू युवा हुनुहुन्छ होइन, जनताको प्रतिनिधि हुनुहुन्छ, किन ल रेग्मीजीले जे भनेर भन्नुभएको छ, सरकारलाई अलिकति शङ्काको सुविधै दिउँ रे। ल यो सरकारले कुनै माफिया अथवा कुनै शक्तिशालीबाट दबाबले यसो गर्नु पर्यो, नेपाली जनतालाई भने हुन्थ्यो नि त होइन, यो अवस्था भइराखेको छ, के गर्न सकिन्छ भने सहभागितामूलक लोकतन्त्र भने होइन हामी भने हुन्थ्यो नि त, प्रतिपक्षले पनि साथ दिन्थ्यो होला। यो घटना यो हेर्ने हो भने त यस्तो अवस्थामा निरीह भएर कि अति लोभको कारणले आफ्ना सम्पूर्ण राजनीतिक इतिहासलाई तिलाञ्जली दिन तयार भएर गर्न खोजे जस्तो देखिन्छ कि अत्याधिक दबाब र निरीहताको कारणले गर्न खोजे जस्तो देखिन्छ। सपाट यहाँ रेग्मीजीले भन्नु न, घाम जस्तै छर्लङ्ग छ, जति छोप्ने कोसिस गरे पनि। अहिले जति जे जति रिपोर्टहरू बाहिर आइराखेको छ, न्युज रिपोर्टहरू, यसले नै भन्छ गजेन्द्रजी भोलि तपाईँहरूले नेपाल ट्रस्टबाटै मगाउनु होला कागजातहरू है, तर पत्र हामीले माग्यौँ भने त जानुस् सूचनाको अधिकार माग्नुहोस् भन्नुहुन्छ त्यहाँको सचिवले। प्रकाशजी तपाईँहरू युवा हुनुहुन्छ, ल भन्नुहोस् त गर्ने के? कार्यक्रमको अन्त्यतिर आइसकेको छ।
होइन, एउटा कुरा के हो भने मैले अघि पनि तपाईँलाई भने, यो राज्यको सम्पत्ति जनताको सम्पत्तिसँग राज्यले जसरी एउटा माफिया तस्करहरूको भूमाफियाको चङ्गुलमा फसेर जुनसँग सम्झौता गर्यो, पहिलो कुरा यो सम्झौता भङ्ग हुनु पर्यो। पहिलो कुरा त्यो सम्झौता भङ्ग भइसकेपछि यसमा दोषी जुन जुन व्यक्तिहरू छन् ती दोषीहरूलाई कारवाही गर्नु पर्यो। यदि प्रधानमन्त्रीको पनि यसमा प्रत्यक्ष सरोकार र संलग्नता देखिन्छ, प्रष्टै हो, र उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ।
अनि प्रतिपक्षको पनि संलग्नता देखिन सक्छ, यहाँ त लहरो तान्दा पहरो गर्जिन्छ नि होइन।
होइन, प्रतिपक्षको संलग्नता हो भने देखाउनु पर्यो नि त तपाईँहरूले, कहाँ छ प्रतिपक्षको संलग्नता?
ल गजेन्द्रजी सुन्नुहोस्, अब तपाईँहरूले गर्ने यहाँ केही होइन।
एजम्सनका भरमा भन्न पाइएन नि सुशीलजी,
अब सुन्नुहोस् त, प्रश्न गर्न पाइन्छ नि,
होइन, एजम्सनका भरमा प्रतिपक्षले गरेको भनेर भन्न पाइएन नि।
बुरुक्क उफ्रिनै पर्दैन प्रकाशजी, इतिहास थाहा नभए हो र, खुट्टी नदेख्या हो र तपाईँहरूको, क्षमा गर्नुहोला प्रकाशजी, नदेख्या होइन नि। नेपालको मिडियाले प्रत्येक राजनीतिक दल र नेताहरूको खुट्टी नदेख्या हो र, उसै सोध्या हो र प्रश्न, तथ्य भएर सोध्या हो नि प्रकाशजी।
होइन, हिजोको होइन नि, के त्यस्तो होइन।
अनि म गजेन्द्रजी कहाँ आउँछु।
तपाईँले जुन
गजेन्द्रजी, अब यो त तपाईँहरूले के गर्ने होइन, बरु म एक दुईवटा अरू पनि जग्गाहरू देखाइदिन्छु। भक्तपुरमा 116 रोपनी जग्गा छ, त्यहाँ पनि गिद्धे दृष्टि लगाउनुहोस्, 7 पुस्ता सप्रिन्छ अब आउँदो 7 पुस्ता है। मैले व्यक्तिगत कुरा गरेकै होइन, जो शक्तिमा छ अब 7 पुस्ता सपार्न गएको रहेछ नि। भक्तपुरमा 116 रोपनी जग्गामा त्यहाँ अलिअलि विवाद आइरहेको छ, नगरपालिकाले पर्खाल लाउँदै थियो क्यारे, ट्रस्टले त्यहाँ अलिकति के हो यस्तो भन्न थालेको छ। थुप्रै काठमाडौँभित्रै छ थुप्रै यस्ता जग्गाहरू। त्यही गरौँ अब यसमा त तपाईँहरूले केही गर्नै सक्नुहुन्न, क्षमा गर्नुहोला मैले यसो भन्यो भन्नुहोला।
अब के भन्ने, अब यो हामीलाई अब सांसदको हैसियतले यहाँले सोधिराख्नु भएको छ, मैले यो म सिस्टमको कुरा हेरौँ।
अब अरू कहाँ कहाँ छ जग्गा नै देखाइदिएका छौँ हामीले, जानुहोस् त्यहाँ पनि गर्नुहोस्, अब के के गर्न सकिन्छ यही गरौँ।
अब योभन्दा अगाडि के थियो भने सार्वजनिक लेखा समिति अलिकति पावरमा थियो, उसले धेरै कुराहरू के गर्न सक्छ।
अहिले चाहिँ पावरमा छैन सार्वजनिक लेखा समिति।
अहिले त्यो मतलब यो के अख्तियार आइसकेपछि अब यो आफै ओझेलमा परिसकेको छ, तपाईँ थाहै छ होइन?
होइन होइन, यो त मिनी संसद हो नि त।
होइन होइन ए त्यही त।
सार्वजनिक लेखा समिति भनेको सांसदहरूको समिति, यही सम्बन्धी विज्ञहरू बस्ने समिति मिनी संसद हो भने संसद कहीँ कमजोर हुन्छ, अख्तियार एउटा संवैधानिक निकाय हो, आयोग हो एउटा, होइन?
अब हामीले बोल्ने बाहेक अधिकार के छ? यो हामी संसदलाई, लेखा समितिलाई मानौँ, सार्वजनिक लेखा समितिलाई, अरू समितिलाई हामीले बोल्ने भन्दा अरू अधिकार के छ? सिस्टममै यही न छ।
सरकारलाई तपाईँहरू निर्देशन दिन सक्नुहुन्छ, आदेश दिन सक्नुहुन्छ तपाईँहरू।
त्यो त यो त के भने यो त हामीले दिइराखेकै छौँ नि, आदेश दिइहाल्यौँ, ट्रस्टको सबै कागजात पेस गर भनेर आदेश दिइहाल्यौँ हामीले।
अनौठो छ क्या रेग्मीजी, काठमाडौँको टङ्गाल भन्ने ठाउँमा एउटा संस्था छ है, त्यसलाई बोलीचालीको भाषामा अख्तियार भन्छन् क्यारे है, त्यो के हेरेर बसिया छ? मिनी संसद छ, यही सम्बन्धी विज्ञहरू बसेको सार्वजनिक लेखा समिति के हेरेर बसिया छ? फुल हाउसमै पेस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ क्या यति महत्त्वपूर्ण विषयहरू। यो के भइराखेको छ? प्रतिपक्ष छ, चर्को छौँ हामी, लोकतन्त्र हामीले ल्याए, प्रजातन्त्र हामीले ल्याए, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर उफ्रिन्छ, ऊ पनि छ, सबै छ, तर भइराखेको छ यस्तो। यो यथार्थ हामीसँग छ, देखाएको छौँ, केही पनि हुँदैन। गर्ने के अन्त्यमा ल एक एक गरी भन्नुहोस् ल, छिटो छिटो।
अब हेर्नुहोस्, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि वास्तवमा चाहिँ जुन ठाउँमा राजनैतिक व्यक्तिहरूको चाहिँ भ्रष्टाचारमा संलग्नता छ त्यहाँ अख्तियारले चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सकेको पटक्कै देखिएको छैन।
ल हुन्छ, हस्।
हालाकि अहिले उसले चाहिँ प्रशासनिक भ्रष्टाचारका केसहरूमा चाहिँ राम्रैसँग गरेको छ, गरेको कुरालाई चाहिँ हामीले जस पनि दिनुपर्ने हुन्छ। तर नेताहरू संलग्न भएका भ्रष्टाचारका मुद्दाहरूमा हो।
यसमा पनि केही हुँदैन भन्नुभयो तपाईँले, होइन त? शङ्का त्यो भयो। ल यसो चाहिँ नहोस्, केही होस् यसमा, म आउँछु कार्यक्रम निकै अन्त्यमा भएर प्रकाशजी। ल
अब सरकारको जुन राजनीतिक दल अहिले सत्तामा छ त्यो राजनीतिक दलले संसदीय व्यवस्थाका प्रति उसको बुझाइ कमजोर र यो व्यवस्थालाई अलोकप्रिय बनाउन लागिरहेको छ र त्यसैले गर्दा संसदको भूमिका पनि उसले अघि उहाँले पनि भन्नुभयो संसदको भूमिका पनि कमजोर बनाउन सकिरहेको, किनकि यो संसदीय व्यवस्थाप्रति उहाँहरूको विश्वास पनि कमजोर छ।
त्यसमा तपाईँहरूको पनि सहभागिता देखिन्छ। ल गजेन्द्रजी, गर्ने के त तपाईँहरूले
हामीले भने यो अब यो कागजात पेस गरिसकेपछि व्यापक बहसको विषय बन्छ, हामी चुप लागेर बस्दैनौँ।
भन्छ एउटा आयोग बनाएर हामी जसरी व्हाइट बोर्डलाई फासफुस बनाइदिएका थियौँ यस्तै बनाउँछौँ भने हो नि।
अब त्यो अब हाम्रो हातमा छैन त्यो अधिकार, त्यो नाइन।
तपाईँले नभने नि मैले त्यो बुझेँ, त्यस्तो चाहिँ नहोस्। सरकारी जग्गा, नेपाली जनताको जग्गाभित्र यो माथि यो दोहन सही छैन, यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा त्यो सही छैन। यो भ्रष्टाचार कानुन संशोधन गरेर गर्ने भ्रष्टाचार यो अस्वीकार्य छ। नेपाली जनताले ढिलो चाँडो यसलाई जनस्तरबाट अस्वीकार गर्छन्। हामीलाई समय दिनुभयो तिनैजनालाई भने धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी, त्यसै गरी नेपाली कङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही र नेपाल कम्युनिस्ट पार्टीका सांसद गजेन्द्र महतसँग।
धेरै धेरै।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।